रास्वपाभित्रको पछिल्लो विवाद भने गत वैशाखमा उत्पन्न उपचुनावपछि महामन्त्री ढकालले 39 जिल्ला घुमेर बनाएको प्रतिवेदन हो। उक्त प्रतिवेदनमा अहिलेकै कार्यशैलीलाई निरन्तरता दिए आगामी निर्वाचनमा पार्टीको अस्तित्व समाप्त हुने उल्लेख छ। मुख्य गरी पार्टी सभापति रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाइएको प्रतिवेदन सार्वजनिक गरे लगतै महामन्त्री ढकाल पार्टीभित्र घेराबन्दीमा परे। पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिष झा लगायत महामन्त्री ढकाललाई कारबाही गर्न एकमत भएपछि ढकाल कारबाहीमा परेका हुन्। महामन्त्रीको पदबाट एक हप्ताका लागि ढकाललाई निलम्बन गरिएको भनिए पनि रास्वपाले थप कारबाही गर्ने तयारी गरेको छ। बुधबार केन्द्रीय समितिको बैठकमा महामन्त्री ढकालले आफ्नो समीक्षा यात्रा प्रतिवेदनको विषयमा हुने छलफललाई सञ्चार माध्यम मार्फत प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग गरेका थिए र आफ्नो माग अस्वीकार गरेपछि ढकालले मुखमा मास्क लगाई त्यसमाथि कालो टेपको पट्टी लगाएर विरोध गरे। बैठकमा उठेका प्रश्नको जवाफ केन्द्रीय सदस्यहरूले महामन्त्रीबाट माग गरेका थिए। आफूबाट जबरजस्ती जवाफ माग गरिएको र त्यस क्रममा दुर्व्यवहार गरिएको ढकालको आरोप छ।
त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासन र कारवाहीको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्।
सारा दोष काम गर्ने मान्छेलाई लगाउने पहिलेदेखि नै रणनीति अनुसार सभापति लामिछानेले अहिले त्यही व्यवहार गरिरहेको ढकालको आरोप छ। गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको बचत अपचलन गरेको आरोप जीबी राई र लामिछानेमाथि लागेको छ। तर लामिछानेले उक्त आरोप अस्वीकार गर्दै राईलाई नै दोषी देखाउँदै आएका छन्। पार्टी महामन्त्रीलाई दोष थुपार्दै गर्दा सभापति लामिछानेको जिम्मेवारी के हुने हो भन्ने कुरा ढकालले उक्त प्रसंगसँगै जोडेर उठाएका छन्।
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी।
पार्टीको प्रतिनिधित्व गर्दै मन्त्री भएकाहरूले जिम्मेवारीपूर्वक काम गर्न नसकेको र सरकारमा गएपछि गर्ने भनेर दिएका सार्वजनिक अभिव्यक्ति अनुसार काम नगरेपछिका कमजोरी लुकाउन आफूमाथि कारबाही गरिन लागि ढकालको आरोप छ। विवाद अब रास्वपामा मात्र सीमित रहेन। महामन्त्री ढकालमाथि गरिएको कारबाहीप्रति राजनीतिक वृत्तमा बहस सुरु भएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल मार्फत ढकालको समर्थन गरेकी छन्। विभिन्न राजनीतिक दलमा रहेका युवा नेताहरू समेत रास्वपा विवादको बहसमा जोडिन पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।